सबभन्दा धेरै तलब खाने बोसो लागेको मान्छेहरू चाहिँ यहीँ बस्छन्। ल हेर्नुहोस्, हेर्नुहोस्, यो भिडियो छिटोभन्दा छिटो अब गृहमन्त्री सुदन गुरुङ भट्टा पुर्याइदिनु होला साथीहरू है, किनभने अब उहाँ पुरै एक्सनमा हुनुहुन्छ, यता लुम्बिनीतिर कता हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो अनुहार हेर्नुहोस् है साथीहरू, हाम्रो अनुहार हेर्नुहोस्, यही हो हाम्रो अनुहार। ल यो विश्व सम्पदा सूची हो, हिजोको फोहोर हो अरे। यहाँ मैले कम्प्लेन गरेँ, फोन गरेँ होइन, कसैको फोन नि उठेन। त्यहाँ बहिनीलाई नि भने सबभन्दा धेरै तलब भत्ता खाने ठाउँ हो यो नेपालकै, सायद कतिलाई थाहा छैन होइन, यो चाहिँ नेपालकै सबभन्दा धेरै तलब भत्ता खाइने ठाउँ हो। ल हेर्नुहोस्। अनि यो नम्बरमा मैले तारन्तार फोन हाने उठेन है, यो 40 40 40 40 9 बजेबाट अफिस खुल्छ भन्दै थियो। ल हेर यो हिजोको फोहोर, ल हेर, हेर हिजोदेखिको फोहोर। ल डस्टबिन भरिएछ होइन, डस्टबिन भरिएको छ। यो चाहिँ लुम्बिनी विश्व सम्पदा सूचीमा रहेको ठाउँ भयो। त्यहाँ चाहिँ बुद्धको ननस्टप उस बलिरहेछ होइन। अनि ल हेर्नुहोस् है, अब यो विश्व सम्पदा सूची भएको ठाउँमा यो हिजोको फोहोर हो भन्नुहुन्छ होइन, यो हिजोको फोहोर हो भन्नुहुन्छ। मैले यहाँ कन्सर्न यो फोन गरेँ, यत्तिकै लाइभ आएको होइन है, मैले फोन गरेँ फोनै उठेन। ल हेर्नुहोस् है, यो हिजोको फोहोर हो अरे होइन, यो हिजोको फोहोर हो अरे। सबभन्दा धेरै तलब खाने बोसो लागेको मान्छेहरू चाहिँ यहीँ बस्छन्। ल हेर्नुहोस्, हेर्नुहोस् फोहोर। ल ल हेर्नुहोस्, यही हो विश्व सम्पदा गर्न खोजेको। ल हेर्नुहोस्, यो हिजोको फोहोर हो अरे सबै है। यो भिडियो छिटोभन्दा छिटो अब गृहमन्त्री सुदन गुरुङ भट्टा पुर्याइदिनु होला साथीहरू है, किनभने अब उहाँ पुरै एक्सनमा हुनुहुन्छ, यता लुम्बिनीतिर कता हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो अनुहार हेर्नुहोस् है साथीहरू, हाम्रो अनुहार हेर्नुहोस्, यही हो हाम्रो अनुहार। ल यो विश्व सम्पदा सूची हो, हिजोको फोहोर हो अरे। यहाँ मैले कम्प्लेन गरेँ, फोन गरेँ होइन, कसैको फोन नि उठेन। त्यहाँ बहिनीलाई नि भने सबभन्दा धेरै तलब भत्ता खाने ठाउँ हो यो नेपालकै, सायद कतिलाई थाहा छैन होइन, यो चाहिँ नेपालकै सबभन्दा धेरै तलब भत्ता खाइने ठाउँ हो। ल हेर्नुहोस् फोहोर, लुक एट the फोहोरहरू, बोतलहरू हेर्नुहोस् भित्रभित्र। ल ल यो हिजोको फोहोर अरे। ल ल हेर्नुहोस्, सबभन्दा धेरै तलब भत्ता खाने बोसो लागेकोहरू यहीँ बस्छन्। नेपालकै सबभन्दा धेरै पैसा आउने ठाउँ यही हो। हेर्नुहोस् ल सेयर पनि गरिदिनु होला है यो लाइभलाई। ल हेर्नुहोस्, यो हिजोको फोहोर अरे सबै। ल सबै हिजोको फोहोर अरे। ल एउटा विश्व सम्पदा सूचीमा रहेको भगवान् बुद्धको ठाउँको त अवस्था ल हेर्नुहोस्, यो हिजोको फोहोर अहिलेसम्म के यति टुरिस्टहरू आइसक्यो होइन, मान्छेहरू आइसक्यो कि यहाँ। अब हिजो न्यु इयर थियो अरे, अनि फोहोर भयो अरे। अनि ल हेर्नुहोस् है, ल लुक एट the फोहोर है। ल हेर्नुहोस्, यसैलाई विश्व सम्पदा सूची कसरी भन्ने यहाँ? सबभन्दा धेरै तलब खाने यहीँ छन्। ल सबभन्दा धेरै भत्ता खाने पनि यहीँ छन्। ल हेर, ल अनि यस्तो यो अब यो यहाँभित्र दान माग्न पाउने हो कि होइन यो? यही हो। ल विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीको अवस्था। कसले सफा गर्ने हो थाहा छैन, मैले फोन पनि गरेँ। यो हिजो भएको फोहोर अरे, सफा गर्दैछन् रे। यो सबै हिजोको फोहोर हो भन्नुभयो है, त्यहाँ बहिनीले गएको मैले कुरा गरेको त्यहाँ सचिवालयमा। अनि यो नम्बरमा मैले तारन्तार फोन हाने उठेन है, यो 40 40 40 40 9 बजेबाट अफिस खुल्छ भन्दै थियो। ल हेर यो हिजोको फोहोर, ल हेर, हेर हिजोदेखिको फोहोर। ल सबभन्दा धेरै पैसा आउने नेपालको संस्था भनेको लुम्बिनी विकास कोष हो। सबभन्दा धेरै बोसो लाएर बस्ने तलब खानेहरू पनि यिनीहरू नै हुन्। सबभन्दा ठुलो भत्ता पनि यिनीहरूकै छ।
तर सफा गर्नलाई यिनीहरूको यो भिडियोलाई जतिजनाले हेर्नुभएको छ क्लिप कृपया सक्दो सेयर गरिदिनु होला। र यो अब यतै बुटोलतिर घुमिरहेको गृहमन्त्रीसम्म पुगोस् होइन, कहीँ टाढाको कुना नि होइन, यो विश्व सम्पदाको लेकभित्रै हेर्न। अब यो पानीको भाँडाहरू तैरिरहेको छ त्यहाँ, प्लास्टिकहरू तैरिरहेको छ। ल उफ उफ, ल हेर्नुहोस्, यही हो विश्व सम्पदा सूची भनेको। यसरी तैरिने, प्लास्टिकको भाँडाहरू तैरिने। ऊ त्यहाँ ऊ बुद्धको ऊ त्यो जोत बढिरहेको छ त्यहाँ, हेर्नु है ऊ त्यहाँ हो। त्यहाँनिर चाहिँ हाम्रो यहाँ त सबैजना आउनुहुन्छ। अनि को हो सम्बन्धित निकाय, किन हो, कसको अथोरिटी हो यो, कसले गर्नुपर्ने हो, किन नभएको? फोन उठ्दैन फेरि यो अफिसमा। ल तपाईँहरूले पनि फोन हान्नु होला अनि सोध्नु होला यो ठ्याक्कै यो उस गरेको यो नम्बर ठ्याक्कै 071 071 40 40 40 अथवा 40 40 52 40 40 47मा फोन गरेर अनि यो सबै इमेल पनि गरिदिन्छु म, यो सबै फोहोरहरूको फोटो खिचेको र इमेल पनि गरिदिन्छु उहाँहरूलाई, तपाईँहरूले पनि गरिदिनु होला। ल लुम्बिनी नेपाल विश्व सम्पदा स्थल, लाज लाग्दो होला हेर, यो हिजोको फोहोर हो भनिदियो क्या अरूभन्दा नि, हेर हिजोको फोहोरहरू यो सबै हिजोको फोहोर कति त गर्नु हुँदैन नि त होइन, पुरै तलब भत्ता खाएर ल हेर न हिजोको फोहोर। ल पैसा पायो भयो, डस्टबिन भरिएछ होइन, डस्टबिन भरिएको छ, आउने कसले हेर। ल यो हिजोको फोहोर हो भन्नुभयो त्यहाँ बहिनीले। पर्यटकको कमी छैन, छ त हाम्रो सोचको कमी छ, विचारको कमी छ। ल हेर, फेरि यहाँ टिकट काटेर छिर्ने हो नि, फेरि फ्रीमा होइन नि, विदेशीहरूलाई टिकट काटेर छिर्ने। फोहोर देखाउनु लागि हाम्रो पोखराको मेयरले भन्नुहुन्थ्यो टिकट काटेर फोहोर हेर्ने भनेर भन्नुहुन्थ्यो। मैले लुम्बिनी आएर फिल गरेँ कि टिकट काटेर फोहोर हेर्नुपर्ने रहेछ यहाँ भनेर। ल यस्तो प्लास्टिकहरू त कहाँ कहाँ हो कि कहाँ कहाँ। अब यो विश्व सम्पदा ऊ भनेर पुरै गुर्खा सम्पदा भन्न मिल्छ यहाँ, गुर्खा फोहोर सम्पदा भन्न चाहिँ मिल्छ। अनि म यहाँ कन्सर्न अफिसमा पनि छिरेँ, यिनीहरूको यो कन्सर्न अफिस यो हो, म यहाँ पनि छिरेँ र यो बहिनीलाई पनि खासै कसले गर्ने हो भन्ने जानकारी त छ, उहाँले पनि खबर गरिदिनु भएको छ। ल यसको अफिस यही हो है। ल धन्यवाद। यो यसबाट।